सभाको 17औं अधिवेशनको पहिलो बैठकमा पेश भएका नीति तथा कार्यक्रममाथि खुला छलफल प्रारम्भ भएको घोषणा गर्दछु। छलफलमा सहभागी हुने नगरसभा सदस्यलाई समय व्यवस्था गरेको छु।
आर्थिक वर्ष 2082-83 को यस नगरपालिकाको नीति तथा कार्यक्रमहरू सान्दर्भिक नै छन्, तर मैले यसलाई अलिकति फरक पाटोबाट हेर्छु, किनभने हाम्रो तानसेन नगरपालिका ग्रामीण र सहरी भाग मिलेर बनेको छ। त्यसमा चाहिँ यो नीति तथा कार्यक्रममा समेटिएका कुराहरू तपाईँले यो चाहे एक्जिबिसन महोत्सवका कुराहरू, पर्यटनका कुराहरू अनि स्वास्थ्य शिक्षाका कुराहरू छन्, त्यसलाई अलग अलग पाटोबाट केलाउँदाखेरि यसले ग्रामीण भेगका वडाहरूलाई कुनै रूपमा समेटेको जस्तो मलाई लाग्दैन। किनभने एउटा तथ्य रूपमा हेर्नुहुन्छ भने कुनै पनि महोत्सव र एक्जिबिसन भयो भने टुँडिखेल अथवा सराई अथवा पर्वास या कोही हुन्छ, त्यसले चाहिँ केरबादी अथवा हाम्रो छेर्लुङ अथवा गुफाचोर अथवा झुकियामडाँडा त्यसलाई केही पनि प्रभाव परेको हुँदैन। त्यसै गरी तपाईँले बिग स्कुलको धारणा ल्याउनु भएको छ यो शैक्षिक क्षेत्रमा, शिक्षाको कुरामा। बिग स्कुलको अवधारणाले तपाईँले अब गाउँ गाउँमा कुना कचहरामा साना साना बस्ती छन्, त्यहाँका नर्सरीमा केजीमा र इसिडी पढ्ने बच्चाहरूलाई चाहिँ बोकेर उहाँ माथि हाई स्कुलमा लैजाँदाखेरि त्यसमा पनि अलिकति मिलेन जस्तो लाग्छ। सहरी एरियामा चाहिँ ठुला स्कुलमा डाइरेक्ट गाडीमा लैजान मिल्यो, त्यसमा पनि ध्यान जाओस्। रोजगारीका कुराहरू छन् त सहरी क्षेत्रमा तपाईँको अब यो विभिन्न कल कारखानाहरू, साना मझौला कल कारखानाहरू छन्, होटलहरू व्यवसायहरू छन्, अरू अफिसहरू छन्, उहाँ एउटा नपाए अर्को पाइहाल्यो। तर ग्रामीण भेगमा हेर्न जानुहुन्छ भने त्यो रोजगारीको सिर्जना केही पनि छैन, त्यसमा पनि यो नीति तथा कार्यक्रमले समेटेको जस्तो लाग्दैन। अरू खेलकुददेखि लिएर अरू अरू बेसिक निड्सहरू छन् जति पनि, यो कुरामा पनि कुनै कुरा मिन गर्दैन यो नीति तथा कार्यक्रमले। यसको मतलब यो कुनै केही पनि होइन भन्न खोजेको चाहिँ होइन, तर तपाईँले सहरी क्षेत्रका वडा र ग्रामीण क्षेत्रका वडालाई छुट्टा छुट्टै तरिकाले हेरेर त्यसलाई चाहिँ अध्ययन गर्नुभयो भने यो नीति तथा कार्यक्रमले विशुद्ध रूपमा तानसेन नगरभित्रका सहरी क्षेत्रको लागि चाहिँ एकदम राम्रो छ। जस्तो भगवती मन्दिरको सौन्दर्यकरण छ, श्रीनगरका डाँडाको चाहिँ छ, भर्खर थपिएका नयाँ पर्यटकीय गन्तव्य स्थलहरूमा चाहिँ अहिले जस्तो यहीँ गुफाचौरमा त्यत्रो पर्व झन्डैको चाहिँ लगानीमा चाहिँ बाटो गइरहेको छ, तिनी कुराहरू चाहिँ सान्दर्भिक नै छन्, त्यो मिल्छ। तर अहिलेको नयाँ कुराहरू चाहिँ थपिएको केही पनि लाग्दैन, पुरानै कोलमे गरेकोमा फल खाने जस्तो चाहिँ मलाई लागिरहेको छ। त्यो नयाँ गन्तव्य स्थान खोजौँ न त हामीले पनि, त्यसमा पनि त यो चाहिँ नीति कार्यक्रममा चाहिँ समेटेको जस्तो लागेन, आगामी दिनमा समेटियोस् भन्न पनि म चाहन्छु। त्यसै गरी अब यो समग्र कुरा गर्दै गर्दा सबैभन्दा मन परेको कुरा एउटा यो 14.2 मा चाहिँ समेटिएको छ। अघि आदरणीय 9 नम्बरका अध्यक्षज्यूले पढ्दै गर्दा ठ्याक्क मलाई मेरो मनमा आएको कुराहरू 14.2 मा चाहिँ राखिएको छ। कुनै पनि कुराहरू अहिले यस्तो 21औं शताब्दीमा आउँदै गर्दा डिजिटल युग हो नि त यो, कुनै पनि कुराहरूलाई घर बसी बसी अथवा अफिसमा बसी बसी तपाईँहरूले अनुगमन गर्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। सफ्टवेयर निर्माण, एप निर्माण गर्न सकियो भने त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने सुरुदेखि अन्तिमसम्मको तत्काल अप टु डेट गर्ने भयो त्यो एपमा। अनि त्यसले के गर्ने भयो भने बेलैमा सही र यथार्थ मूल्याङ्कन निकाल्न चाहिँ टेवा पुग्ने भयो। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने ढिलासुस्ती कम हुने भयो। त्यो ढिलासुस्ती कम के कारणले हुन्छ भन्दै गर्दाखेरि प्राविधिक समयमा नआउने कुरा भयो अथवा चाहिँ उहाँ अनुगमन टोलीहरूको चाहिँ समय नहुने कुरा भयो। त्यसैमाथि भन्नुहुन्छ भने त ग्रामीण भेगमा अलिक टाढा जाने हो भने त यहाँबाट 1-1.5 घन्टा लाग्छ, नास्ता पानीको कुरा पनि आयो होइन, त्यो पनि उपभोक्ता समिति अथवा त्यहाँ जिम्मा लिने व्यक्तिहरूले चाहिँ अनि त्यसले गर्दा पनि यो 14.2 को कुराहरूलाई चाहिँ कार्यान्वयन गरियो भने त्यहाँको जनप्रतिनिधि भएको हिसाबले स्वाभाविकले हामीलाई पनि अलिकति प्रश्नहरू आउने कुरा गर्छ र त्यसमा चाहिँ त्यसको दायित्व भनौँ त्यहाँबाट आम्दानी हुने कुरा हामीमा जाने होइन, डाइरेक्ट यता आउने कारणले गर्दा पनि अलिकति म जोड्न चाहन्छु। किन भन्दा भौगोलिक हिसाबले तिनवटा गाउँ बस्तीमा बाँडिएको छ, केरबादी, छेर्लुङ र गुम्बा। अब त्यो रानीमहलसँग प्रत्यक्ष जोडिएको गुम्बा र छेर्लुङ चाहिँ प्रत्यक्ष जोडिएको छ। अब केरबादी के त, त्यो केरबादीलाई पनि जोड्नको लागि विकल्पहरू नभएका होइनन्। जब 2-2.5 किलोमिटर 3 किलोमिटर सडक मार्गले जोडिदिने हो भने रानीमहल अनुगमन गर्न आएका, रानीमहल भ्रमण गर्न आएका, करिडोरबाट आउने आन्तरिक बाहिर पर्यटकहरू साना गाडीहरू त्यहाँ सर निक्लेर केरबादी निक्ल्यो भने म 55 वर्षको हुँदै गर्दा त्यहाँ चिया र अन्डा बेचेर बस्न सक्छु। त्यहाँबाट त्यो चिया र अन्डा व्यवसायले तानसेन नगरपालिकालाई कर उठ्छ र त्यो गाउँ बस्तीको अलिकति आय आर्जनमा पनि अगाडि बढ्छ। त्यो कुरामा पनि ध्यान दिन म चाहन्छु। अलिकति हजुरहरूको प्रत्यक्ष निगरानीमा गरियोस् भन्ने पनि चाहन्छु। कुरा चाहिँ के जोड्न थियो भने वृद्ध भत्ताहरूको लागि चाहिँ कोही फरेन कन्ट्री हुनुहुन्छ, कोही चाहिँ उता अब आफ्नो गाउँ छोडेर बाहिर बसिरहनु भएको हुन्छ, उहाँहरूको लागि अलि समस्याहरू पनि देखिरहेको छ। त्यहाँ अहिले चाहिँ मलाई अलि सूचना आएअनुसार त्यो थम मेसिन पनि अलिकति यो चाहिँ छैन भन्ने कुरा पनि आइरहेको छ। त्यसमा पनि अब यो हाम्रो यो परिवार हो, हजुरहरू चाहिँ अब हाम्रो चाहिँ अभिभावक हो, यो चाहिँ आफ्नो घरको कुरा घरमा सुनाउनुपर्छ भन्ने मैले मान्यता राख्छु। यो कुरा बाहिर चिया चौतारी टिया चौतारीमा पसलमा होइन कि यहाँ चाहिँ गर्न पाउँछु मैले। अभिभावक भएको हिसाबले त्यो कुरालाई पनि मन मेरो वडामा सोधेको अहिलेसम्म 5-7 जनाले गर्दाखेरि अझै चाहिँ त्यस्तो प्रब्लम आएको छैन रे। भोलिका दिनहरूमा चाहिँ त्यस्तो प्रब्लम नआओस्। त्यो प्रब्लम भनेको चाहिँ गाउँघरमा त गरी खाने घरको ढुङ्गा मुढा कुटेर आएको हुन्छन्, यो बाहिरको छालै नहुन सक्छ, त्यो गाह्रो होला। त्यही भएर स्मरण मात्रै गराएँ। ल समयको पाबन्दी थियो, थोरै कुरा राख्छु भन्दा भन्दा धेरै कुरा समेट्न खोजेँ, कति कुराहरू समय समेट्न सकेन। अब कुनै बोल्ने क्रममा चाहिँ सानातिना मिस्टेकहरू भए क्षमा प्रार्थी छु भन्दै म आफ्ना भनाइ।